सन्दीप लामिछानेलाई तपाईँले कसरी हेर्नुभएको छ, पहिला कसरी चिन्नुहुन्थ्यो र अहिले कसरी चिन्नुहुन्छ, पहिला यसबाटै जाउँ होला है।
होइन, यो के छ भन्दा अहिले समसामयिक वर्तमान चाहिँ एउटा जनआक्रोश र चाहिँ भनौँ राज्यप्रतिको वितृष्णा र एउटा खेलाडीले चाहिँ खेलाडीप्रति भएको चाहिँ चरम भनौँ पीडाको उद्घोष चाहिँ एउटा सडकदेखि सदनसम्म, बस्तीदेखि गाउँसम्म, भनौँ देशदेखि विदेशसम्मबाट चाहिँ के भन्दा एउटा अक्रान्त अवस्था जन्मेको छ। हेर्नुहोस्, किन भन्दाखेरि जब कोही मानिसलाई अन्याय पर्छ भने त्यहाँ चाहिँ के भन्दा पब्लिकका भित्र रहेका आत्मा परमात्माहरू के हुन्छ भन्दा रोडमा चाहिँ एउटा आन्दोलन गरेर चाहिँ खबरदारी गरेको हुन्छ, अन्याय भयो। आज देशको मात्रै एउटा विश्वकै एउटा चाहिँ एउटा जाज्वल्यमान तारा होइन, एउटा खेलाडीको सम्मान भएन, इज्जत भएन, प्रतिष्ठा भएन, उसलाई पटक पटक किन प्रताडित गरियो, पटक पटक यातना दिइयो। आज चाहिँ विश्वकै रङ्गमञ्चमा आज 14 वर्षपछि चाहिँ नेपालले चाहिँ विश्व क्रिकेट रङ्गशालामा चाहिँ आफ्नो उपस्थिति जनाउनको लागि अब पहल भइरहेको अवस्थामा एउटा चाहिँ जाज्वल्यमान खेलाडीलाई यसरी बन्धक बनाएर चाहिँ न्यायालयबाट पनि के भन्दाखेरि एउटा न्याय दिनु ढिला गर्नुले आज सडक पनि तातेको छ। केही मान्छेहरू चाहिँ के भन उनलाई उन्मुक्तिको लागि, न्यायको लागि र नेपालको पहिचानलाई चिनाउनको लागि, विश्व जगतमा चाहिँ नाम रोशन गर्नको लागि अहिले सरकारले उसलाई उन्मुक्ति दिएर चाहिँ विश्वको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट खेलको मैदानमा उहाँलाई खेल्न लगाउनुपर्छ भनेर चाहिँ जनआवाजहरू रोडदेखि चाहिँ के भन्दाखेरि बस्तीसम्म, बस्तीदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म, सहरदेखि विदेश स्वदेश चारैतिरबाट चौतर्फी दबाब चाहिँ अहिले के भन्दा न्यायालय र चाहिँ सरकारलाई परेको यथार्थ सत्य पनि हो।
केपीजी
यो सत्यको विजय हुनुपर्छ भनेर जनताको आवाजलाई राज्यले चाहिँ समीक्षा गरेर चाहिँ सम्बोधन गर्नु अहिलेको आवश्यकता पनि हो।
सर, तपाईँले यो कुरा राखिराख्दा जसले आन्दोलन गर्यो त्यसैले जित्नुपर्छ भन्ने कुरो हो?
होइन, तपाईँले कुरै बुझ्नु भएन।
जसले आन्दोलन गर्यो जुन पक्षबाट त्यो पक्ष दोषी हुन्छ, निर्दोष हुन्छ भन्नु खोज्या, दोषी हुँदैन भन्न खोज्या हो?
होइन, त्यो होइन, त्यो यसो कुरो के भन्दाखेरि हेर्नुहोस्, आन्दोलनले के हुन्छ भन्दाखेरि विगतमा धेरै समयमा अन्याय अत्याचारमा परेका, पूर्वाग्रही भएर जेलमा पठाउन लागेका, जेलमा सडाउन लागेका व्यक्तित्व नेतृत्वलाई आन्दोलनकै माध्यमबाट जनताकै चाहिँ विशाल चाहिँ के भन्दा उपस्थितिबाट, विरोधबाट उन्मुक्ति पाएको अवस्था पनि विद्यमान छ।
छ।
त्यता त नजाउँ। त्यो हुनाले आन्दोलनले चाहिँ के भन्दा अपराधीलाई छोड भन्नेको भनेर भन्दैन, किन आन्दोलनले के भन्छ भन्दाखेरि यहाँ गलत भयो, यहाँ डिजाइन भयो, यहाँ फसाउन लागि। आज चाहिँ गौशाला 26 खै, गौशाला 26 खै, आज माइती नेपालमा ती चेलीबेटीलाई उद्धार गर्ने हिसाबमा चाहिँ गौशाला 26लाई तपाईँको चाहिँ के भन्दाखेरि अनुराधा कोइरालाले लुकाएको अवस्था, चलायमान भएको अवस्था र चाहिँ करोडौँको लेनदेनको भएको अवस्था र चाहिँ सन्दीप लामिछानेको लागि के भन्दाखेरि फसाउनको लागि नियोजित षड्यन्त्रद्वारा चाहिँ यो खालको प्रताडित गरिएको अवस्था र चाहिँ के भन्दाखेरि सन्दीप लामिछानेलाई अस्ति भर्खरै पहिलो नम्बरमा पेशीमा आएको चाहिँ मुद्दालाई हेर्न मिल्दैन भनेर फेरि पहिलो नम्बरलाई सारेको अवस्था, न्यायालयले पनि सन्दीप लामिछानेको उच्च न्यायालयबाट भनौँ न्याय निरूपण गर्नुपर्नेमा ढिलाइ गरेको अवस्था, जहाँ ढिलाइ हुन्छ अनि जहाँ भनौँ के हुन्छ भन्दा भनौँ न्याय गर्न ढिलाइ गर्नु पनि अन्याय हो।
हजुर
त्यसैले के भन्दा सन्दीप लामिछाने भनेको एउटा देशको छोरो हो, नेपालको पहिचान हो, क्रिकेट जगतको एउटा जाज्वल्यमान तारा हो। अहिले विश्वकपमा खेलाउनको लागि जनताको जनआवाजलाई सरकार र चाहिँ न्यायमूर्तिले पनि सम्मानसहित अगाडि पर्छ। जनता छन् र सरकार छ, जनता छन् र न्यायालय छ। तपाईँले कस्तो कुरो नबुझे?
तर हजुर त पूर्व डिएसपी, तपाईँलाई थाहा छ कानुन संविधान,
पूर्व डिएसपी साहब भन्नुहोस्, के को त्यो ठाडो कुरा गर्नुहुन्छ?
ए सरी पूर्व डिएसपी साहब सर, तपाईँलाई कानुन संविधान थाहा छ, प्रमाण बेगर बोल्न पाइँदैन, तर अहिले तपाईँ जनता जस्तै हो, बोल्न पाइन्छ।
पाइँदैन।
करोडौँको डिल भन्नुभयो नि, कसले गर्यो करोडौँको डिल?
ए भाइ, अनुसन्धानका कुराहरू फ्याट्ट भन्न मिल्छ?
एउटा चेलीले ममाथि यस्तो अन्याय भयो, अत्याचार भयो भनेर बलात्कारको केस गर्दाखेरि के अरे जिल्ला अदालतले 8 वर्ष कैद 8 लाख जरिवाना भनेर राखेको त हो नि त।
अब तपाईँलाई सोध्नुहोस्, तपाईँ चाहिँ नि यो खेलमा, कानुनी खेलमा कच्चा खेलाडी हुनुहुन्छ। कुरो के छ भन्दा जघन्य अपराध भएको, हत्या भएको, जघन्य अपराधमा संलग्न भएको, बलात्कारको प्रमाणित भएकोलाई तपाईँको धरोटी जरिमाना नै हुँदैन।
हजुर,
नेपालको कानुनमा के छ भन्दा जबरजस्ती भने के, जबरजस्ती भने के, जबरजस्ती करणी भने के, त्यसको परिभाषा के, हद म्याद खै नमान्दा नमान्दै एक केटाले अर्को केटीसँग चाहिँ जबरजस्ती हुनै सक्दैन।
जबरजस्ती भने नमान्दा नमान्दा जबरजस्ती।
यो अन्तर्राष्ट्रिय क्रिमिनोलोजीले प्रमाणित गरेको कुरा तपाईँले बुझ्नु न। त्यो हुनाले के त भन्दाखेरि होटेलमा जाने, उहाँलो हाल्ने, घुम्न जाने, सेल्फी खिच्ने, गाडीमा घुम्ने, होटेलमा आउने, होटेलमा आएर मजासँग चाहिँ रातभरि बस्ने, बिहान चाहिँ जाने, अब 10-8 दिनपछि फोन अफ हुन्छ, त्यहाँ चाहिँ चमत्कारलाई बलात्कार परिणत गर्ने र अदा सुन्नु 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 एउटा कुरा सुन्नुहोस्, तपाईँले नाइ नाइ कुरा जबरजस्ती करणीको परिभाषा के भन्दा जबरजस्ती गर्नको लागि च्यातिया हुन्छ, गुहार माग्या हुन्छ, उफ्रिया हुन्छ, तछाड मछाड गरे हुन्छ, कोपरिया हुन्छ, नङमा समेत उसको मासुको उहरू हुन्छ, टोकेको हुन्छ, त्यसलाई जबरजस्ती करणी भनिन्छ।
हिजो गएर क्याबारेमा बस्दैन सर, एक जग्गाले नाइ नाइ पनि भनिराखेको हुन्छ।
सहमतिमा यसलाई जबरजस्ती करणी भन्ने कानुनले अस्पष्ट कानुनलाई परिभाषित गर्नुपर्ने हो। पीडितले न्याय नपाउनु भन्ने हाम्रो पक्ष होइन। बलात्कारको प्रमाणित भएको मान्छे न चाहिँ धरोटीमा छुट्छ न के भन्दाखेरि जेल सजाय नै हुन्छ। हेर्नुहोस्, यो कानुनले उ गरेको कुरा।
यो के गरेको त अदालतले?
त्यो उनीहरूले के त भन्दा अहिले चाहिँ सन्दीप लामिछानेलाई धरोटीमा छोडिदिने, कोहीले अब चाहिँ पल साला लगाएर फसाइदिने, कोही अब कोही सभामुख महरालाई पनि रिजाइनमा फसाएकी हुन्, हेर्नु पूर्व सभामुख भने यो खालको परिस्थिति यो लाई बुझ्नुपर्छ।
त्यसो भए अदालतका न्यायाधीशले के गर्नुभएको त? हामी सोध्न चाहन्छौँ दर्शकले।
रहेको कुरो भन्दा बलात्कारको परिभाषा के हो र बलात्कारलाई कसरी भनौँ परिभाषित गर्ने, स्पष्ट अस्पष्ट कानुनलाई स्पष्ट पार्नु पऱ्यो नि। जब चाहिँ 10 वर्षपछि आएर बलात्कार भयो भनेर कुनै महिलाले भन्छ भने त्यो अनुसन्धान केन्द्रित हुन्छ। 10 वर्षसम्म के गरेर बस्यो?
ए
त्यो उनीहरूले के त भन्दा यो कानुन नै के भन्दा यही बलात्कार यही आइमै केटाकेटीकोले चाहिँ यहाँका प्रतिभाहरू, खेलाडीहरू, नायकहरू, गायकहरू, नेतृत्वहरू, उच्च छवि भएका व्यक्तिहरूले रासे हुने कुरा भयो। यो त के भन्दा देशलाई धराप पार्ने कुरा भयो। आज सन्दीप लामिछानेलाई देशको चाहिँ भनौँ भारतीय प्रधानमन्त्री मोदीले सम्मान गरेको अवस्था छ। ठुलो सभामा चाहिँ लामिछाने, सन्दीप लामिछाने जैसा खेलाडी नेपाल में पैदा हुआ है, ये बड़ा अच्छा बात है, यो क्याप्टेन हो गया है, इसलिए हम सम्मान करते हैं भनेर एउटा विदेशको चाहिँ प्रधानमन्त्रीले सम्मान गरेको छ भने आज संसारले सन्दीपलाई चिन्यो, नेपालको नेता र सरकारले किन चिन्न सकेन?
त्यसो भए जेठ 1 गते के होला? सन्दीपको पक्षमा फैसला होला?
जेठ 1 गते के हुनुपर्छ? जनताको आवाज सुन्नु, जनआवाजलाई सम्मान गरेर न्यायको मन्दिर, अदालत भनेको न्यायको मन्दिर हो।
हजुर,
त्यो मन्दिरमा चाहिँ के भन्छ सही निरूपण तरिकाले अहिले विश्व रङ्गमञ्चमा नेपालको चाहिँ नाम रोशन गर्नको लागि, खेलाउनको लागि के भन्दा 1 गते सम्मानित अदालतबाट, सम्मानित न्यायमूर्तिबाट आलटाल नगरिकन, पूर्वाग्रही नभइकन उहाँलाई सन्दीप लामिछानेलाई उन्मुक्ति दिनुबाहेक विकल्प छैन। 1 गते चाहिँ नि उनले सफाइ पाउँछन्। यो that is guarantee हो, यो धरतीको आवाज हो, जनताको चाहिँ विश्लेषण हो, जनताको रोडको पनि खबरदारी हो। हेर्नुहोस्,
यो पेशी सार्यो पेशी सार्यो भन्दै हुनुहुन्थ्यो अघि, पेशी सार्दा चाहिँ के हुन्छ अरे? अपराध हुन्छ सर?
यस्तो हो, पेशी भनेको के हुन्छ भन्दाखेरि त्यसमा साथी झगडिया सगडिया चाहिँ नि बकाएर त्यो फैसला गर्ने कुरो हुन्छ कि त्यसमा उन्मुक्ति दिने, दण्डित गर्ने, जरिमाना गर्ने कुराहरू हुन्छ।
हजुर हजुर,
त्यसमा के भन्दा सायद मेरो 25 कति कति पेशी थियो, त्यो पेशीमा पहिलो नम्बरमा कसको नाम थियो सर उच्च अदालतमा भने सन्दीप लामिछानेको पेशी थियो। अब पहिलो नम्बरको चाहिँ पेशीलाई अब के भन्दा त्यसलाई चाहिँ भनौँ न फैसला नगरेर होइन, फेरि सारिनु, हेर्न नमिल्नु भन्नुले पनि त्यहाँ अर्थपूर्ण प्रश्न रहेको रहेन अदालतलाई। अदालत पनि त जनताको लागि बने अदालत हो, अदालत आफैमा अदालत होइन नि। त्यो हामीले भन्न खोजे न्यायालय र न्यायाधीशको सम्मान अपमान गरे होइन, मानहानि गरे होइन, तथापि के भन्दाखेरि जे छ ल ठिक छ, सन्दीप लामिछानेलाई अपराध ठहर्छ, प्रमाणले घेर्छ र चाहिँ किनले बलात्कार गरेका हुन्, बलात्कारी हुन् भने किन 8 वर्ष, किन 10 वर्ष फाँसीमा झुन्डाउन कानुन संशोधन गरेर। तर के भन्दा यसरी बल्झाउन अल्झाउन पाएन। आज यति वर्षदेखि अब उसको मानसिक रूपमा, चारित्रिक रूपमा खेल जगतमा उनलाई ह्रास भएका कुराहरू, मेन्टली डिप्रेसन भएका कुराहरूलाई एउटा युवालाई खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ, गौशाला 26 को थाहा छैन, ताइन तुई यो अर्थ न वर्थ गोविन्द गाई, यो के न्याय हो, के परिस्थिति हो भने एउटा युवाले देशको नाम विश्वमै रोशन गर्नलाई अगाडि बढेको सन्दीप लामिछानेलाई सम्मान सहित चाहिँ के भन्दा उसलाई अगाडि बढाउनु पर्ने हो कि उसलाई कैद गराएर राख्ने अवस्था हो? यो त राज्य सरकार र न्यायालयले बुझ्ने अवस्था हो कि तपाईँले भन्नुहोस् न।
हो, बुझ्न।
अर्को कुरो सुन्नुहोस्, अर्को कुरो सुन्नुहोस्, जब जघन्य अपराधमा प्रमाणित हुन्छ भने त्यसलाई धरोटी हुँदैन, त्यसलाई जेल सजाय हुन्छ।
हजुर, ए ए
यदि जबरजस्ती गर्नेमा प्रमाणित हुन्न भने त्यसलाई धरोटी होइन, जेलै हुनुपर्छ।
हजुर,
भने यहाँ पनि के भने कानुन त्रुटि भएको अवस्था छ। जनताले बोल्न पाइन्छ, सुसूचित गर्न पाइन्छ। न्यायालय पनि हाम्रो घरको मन्दिरको रूपमा स्थापित गरेको न्याय एउटा एक दुईजना न्यायाधीशले बदमासी गरे भन्दैमा सबै न्यायालय र न्यायाधीश खराब छ भन्न मिल्दैन।
ए ए
आज चाहिँ तपाईँ चाहिँ के भन्दा डार्क फाइलको कुराहरूमा चाहिँ प्रधान न्यायाधीशदेखि लिएर उच्च मिडियाका व्यक्तिले सेटिङ गरेर चाहिँ 400 जना अपराधीलाई छुटाउनको लागि 22 करोड डिल भएको कुरा तपाईँ सुन्नुभएको छ कि छैन? भने त्यो हुनाले के हुन्छ, जहाँ चाहिँ आलुको बोरामा एउटा चाहिँ आलु कुहिन्छ भने सारा बोरा कुहिन्छ। त्यसैले के भन्दा न्याय निरूपण हुनु पऱ्यो, सन्दीपले न्याय पाउनु पऱ्यो। हो, सन्दीपले गल्ती गरेको प्रमाण सहित हामीलाई चाहियो, सार्वजनिक हुनु पऱ्यो। यो कारणले चाहिँ गल्ती गरेको छ, यो चाहिँ अपराधी हो भन्ने प्रमाणित गरेर जेल हाल्नुहोस् न, फाँसी दिनुहोस् न, no problem for that, but also. तर के भन्दाखेरि यसरी अनिर्णयको बन्दी बनाएर एउटा राष्ट्रलाई चिराउने एउटा तारालाई के भन्दाखेरि तारामाथि ग्रहण लगाएर के भन्दाखेरि छेक्न हुन्न भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
होइन, हजुरले ढिलो भयो भन्दै गर्दा, यो सार्यो लम्ब्यो भन्दै गर्दाखेरि नेपालमा मुद्दा मामिला भनेको एउटा झमेला पनि हो। अनि यो मुद्दा हाल्ने र जसलाई मुद्दा लाग्यो त्यो जसले हाल्यो अथवा लाग्यो यो आफ्नो आफ्नो खुट्टामा बन्चरो हानेको जस्तै हो भन्छन् नि त। यो मुद्दाले त 10 वर्ष पनि रुवाएको छ, कसैको खेतबारी सिद्धाएको कथा पनि छ, कसैको समय बर्बाद, मान्छे मरेको पनि छ मुद्दा हेर्दा हेर्दा भन्ने यस्तो खबर आएको छ। यसलाई बुझाइदिनुहोस् अलिकति।
हो, तपाईँको यो अनुसन्धानलाई बडा खुसी लाग्यो मलाई।
हजुर हजुर।
अझै पनि चाहिँ सर्वोच्च अदालतमा सायद 35,000 मुद्दाहरू मुल्तबीमा छ, वाचमा छ भन्ने सुनेको छु।
अनि त हो, अनि
त्यसको लागि राज्यले चाहिँ न्यायाधीशको पद नियुक्ति गरेर डिभाइडेसन गरेर क्विक रियाक्सन दिनु पऱ्यो भएन। यहाँसम्म तपाईँलाई थाहा छ, मैले त उदाहरण भुलेँ। अब तपाईँको चाहिँ नि त्यो नातिले चाहिँ नि मुद्दा हाल्यो, त्यो नातिले मुद्दा हाल्दा हाल्दा लड्दा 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 तपाईँको चाहिँ उच्च बनाम जिल्ला अदालत, त्यहाँदेखि त पुनरावेदन अदालत, त्यसपछि सर्वोच्च अदालतमा धाउँदा धाउँदा त्यो नाति के भयो, हजुरबा भयो।
हजुर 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 बा,
नाति हजुरबा हुँदासम्म पनि फैसला नभएका इतिहास छ हेर्नुहोस्।
हजुर
तर यो न्यायलाई यस्तो प्रकारले यो के भन्दाखेरि मुद्दा हालेर नै आफू जन पीडितले अझै पीडा भोगेको अवस्था छ। त्यो हुनाले कम्तीमा चाहिँ के भन्दा एउटा मुद्दाको किनारा विदिन चाहिँ 2 महिना 1 महिनामा चाहिँ नेट एन्ड क्लिन गर्नुपर्छ। हेर्नु
कसैको भविष्यमाथि अदालतले पनि खेल्न पाएन राम्रोसँग।
पाएन, किन भन्दा न्याय कामै न्यायाधीशको काम के, न्यायालयको काम के, वकिलको काम के, प्रहरीको काम के, सरकारको काम के, राज्यको काम के, प्रधानमन्त्रीको काम के, राष्ट्रपतिको काम के? जुन कामको लागि नियुक्ति भएर तलब भत्ता खाएर सम्मान पाइएको छ भने अपमानित किन हुने? आफूमा आएका कुरा दुधको दुध पानीको पानी प्रमाणको आधारमा ड्याङ्की ड्याङ छुट्याएर चाहिँ निरूपण गरिदिने।
हजुर हजुर।
त्यो भएर त के हुन्छ, न्याय पनि चुस्त दुरुस्त हुनु पऱ्यो नि। न्याय गर्न ढिला गर्नु, न्याय दिन ढिला गर्नु पनि अपराध। हेर्नुहोस्,
तपाईँले गौशाला 26 खोइ कहाँ छ कहाँ छ, अहिलेसम्म अतो पत्तो छैन, यत्रो वर्षौँ दिन हुन लागिसक्यो भन्दै गर्दा गौशाला 26लाई सार्वजनिक गरिहाल्नु पर्छ र सर, लुकायो भन्दै हुन्थ्यो नि, गोपनीयता त हुन्छ होला नि त।
गर्ने कुरो होइन। तपाईँको कुरो सुन्नुहोस् न, गोपनीयताको कुरा हुन्छ, गौशाला नाम त होला नि, गौशाला छ कुनै पनि व्यक्तिको नामलाई अब उ नगरेर गौशाला 26 27 28 सुन्नुहोस् न, होइन सुन, कुनै भने चेली, कुनै चेली आएछन् न, कुनै चेलीको नाम सार्वजनिक, अरे छोड्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
होइन सर, मैले यो किन सोधिराखेको छु भने एकछिनको लागि ल त्यो केटीलाई सार्वजनिक गरियो, भोलि कसैले बिहे पनि गर्दैन, उहाँको इज्जत छ।
मेरो भनाइ के त भन्दा कुनै चेलीको त्यस्तो चाहिँ यातनामा परेका महिलाहरूको नाम सार्वजनिक गर्दाखेरि भावी जीवनमा असर पर्ने परिस्थितिले राज्यले चाहिँ के भन्दा त्यो नामलाई लुकाएर उपनाम राखेर अनुसन्धान गर्ने सिस्टम फौजदारी आचार संहिता अन्तर्गत यो चाहिँ जबरजस्ती करणी मुद्दामा परिभाषित गरेको कुरा अन्तर्गत गौशाला 26 नाम राखिएको अवस्था हो। गौशाला 26लाई चाहिँ के भन्दा अब माइती नेपालबाट बन्धक बनाइयो, त्यहाँ पढाइयो, लेखाइयो, गुनाइयो र अब सन्दीप लामिछानेलाई चाहिँ एउटा क्याप्टेन, क्रिकेटको क्याप्टेनसम्म भइसकेकोलाई मान मर्दन गर्नको लागि, उसको पद ओगट्नको लागि या स्वदेशी विदेशी शक्तिहरू लाएर उसलाई डेमोरलाइज गर्ने एउटा पद्धतिको विकास भयो भन्ने कुरा त बजारमा आयो नि त।
हजुर
त्यो आएको चिजलाई त पारदर्शिता हुनु पर्यो नि।
हजुर
जसले गल्ती, मैले गल्ती गरेको छु कारवाही हुनु पर्यो, कानुनी दायरा आउनु पर्यो, कानुनभन्दा माथि त कोही पनि छैन नि भन्ने हाम्रो भनाइ हो।
हजुर
तर पीडितले न्याय नपाउनु भन्ने, तर यस्ता चाहिँ विवादास्पद मुद्दाले विवादास्पद परिस्थिति जन्माएर विवादास्पद हिसाबमा एउटा व्यक्तिको चाहिँ केही गर्छु, राष्ट्रकै चाहिँ नाम, राष्ट्रकै प्रतिनिधित्व गर्ने, राष्ट्रको पहिचान गर्ने एउटा खेलाडी, नायक, गायक जे छन्, गायिका यावत व्यक्तित्वको सम्मान, इज्जत, प्रतिष्ठालाई चाहिँ बरकरार राख्ने कि चाहिँ नजर भनौँ ढिलाइ गरेर नजर अन्दाज गर्ने भन्ने यो अहम प्रश्न भएको हुनाले अहिलेको चाहिँ न्यायमूर्ति र सम्मानित चाहिँ प्रधानमन्त्री, गृहमन्त्री समेतको राज्य षड्यन्त्र सबैले यसलाई महसुस गरेर यो अवसर र चुनौतीलाई सन्दीपलाई चाहिँ के भन्दा उन्मुक्ति दिएर अन्तर्राष्ट्रिय जगतमा हुन गइरहेको क्रिकेट खेलमा चाहिँ नेपालको उपस्थिति र विजयसम्मको चाहिँ शुभकामना दिएर अगाडि बढाउनुपर्छ भन्ने सारा जनताको आवाज तपाईँको मिडियाद्वारा मैले पस्केको मात्र हुँ। हेर्नुहोस्,
हजुर सर हजुर। अब हामी त सोध्ने मान्छे, म रूपक बाँसुरी, न यताको न उताको, न सन्दीपको पक्ष न केटीको पक्ष, हामीलाई त न्याय खोज्ने हो। हामी कसले अन्याय गर्यो कसले न्याय गर्यो त्यो बुझ्न खोज्ने हो, जनतालाई बुझाउने हो। मैले तपाईँलाई एउटा सोध्न चाहेँ कि यदि केटीले प्लानिङमा अथवा सहमतिमा चमत्कार गरेर बलात्कार भयो भनेर निवेदन हालिन्, बलात्कारको मुद्दालाई न सन्दीपलाई एयरपोर्टदेखिबाट हतगढी लागेका बेइज्जतदेखि यो बलात्कारको ट्याग भिर्न बाध्य बनाएको छ नि, त्यो एकजना 26ले गर्दा त्यो केटीलाई चाहिँ अपराध के लाग्छ, के सजाय हुन्छ त?
होइन सुन्नुहोस्, एउटा कुरो के छ भन्दा अब
उहाँ सन्दीपले न्याय पाउनुभयो भने, क्लिन चिट पाउनुभयो भने यसको हामीलाई दुधको दुध पानीको पानी सत्य तथ्य बुझाइदिनु।
तपाईँले मसँग अन्तर्वार्ता र संवाद गरेको अवस्थामा हामी न्यायको पक्षमा, कानुनको पक्षमा छैन, एउटा त न्याय सम्पादनको पक्षमा भनौँ के भन्दाखेरि यो पक्षमा हामी अगाडि बढेको हुनाले शङ्ख पनि बजिरहेको छ। हेर्नुहोस्, शङ्खको बन्दुकहरू शुभ सङ्केत हो।
शुभको खबर चाहिँ आयो,
शुभ सङ्केत भनेको चाहिँ गते चाहिँ उन्मुक्ति पाएर चाहिँ अब सन्दीप लामिछानेले माला लाउने चाहिँ यो चाहिँ शङ्खनाद भएको अवस्था पनि हो। यो त मैले बजाएर बजाएन, तपाईँले बजाएर बजाएन, अटोमेटिक चाहिँ पार्श्ववत क्षेत्रमा चाहिँ भनौँ देवाधिदेव महादेवको चाहिँ स्थानमा चाहिँ शङ्ख बजाएका बटुकहरूले बजाएको हुनाले शुभ सङ्केतको वार्ता हो रह्यो।
यो त संयोग मिल्यो मन्दिरमा।
तथापि आशामा सुन्नु भएन, आसाममा 2 वर्ष पहिला एकजनाले चाहिँ के भन्दा जबरजस्ती करणी गर्यो भनेर मुद्दा हालेको अवस्थामा त्यो प्रमाण नठहरेर त्यो आसामको त मुद्दा हाल्ने केटीलाई नै के भएको छ भन्दा 6 वर्ष कैद भएको छ। त्यो हुनाले यसमा चाहिँ के भन्दा सन्दीप लामिछानेलाई डिजाइन अन्तर्गत, प्लानिङ अन्तर्गत, योजना अन्तर्गत, विभिन्न खालको प्रलोभनमा त्यो एउटा ढाँचा अन्तर्गत, रणनीति अन्तर्गत फसाइएको परिस्थिति जन्मिन्छ भने जसले मुद्दा हाले, जो पीडित भएको अवस्था छ उनलाई पनि जेलको सजाय हुन्छ।
उनलाई जेलको सजाय।
किनभने आज चाहिँ सन्दीप लामिछानेको मान हानि प्रतिष्ठा इज्जत तपाईँले भन्नुभयो, अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँलाई हतकडी लाएर झुन्डाएर लतारेर डिप्रेसन गरेर जुन खालको चरित्रिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा बेइज्जती भएको छ भने त्यसको ठेक्का कसले लिने भने यदि बदमासी भएको छ भने कारवाही हुनुपर्छ भन्ने मान्यता हो र कानुनले पनि त्यो भन्छ।
हजुर हो सर, हो हजुर हो, मैले सोध्नु खोजेको यही हो।
हेर्नुहोस्, दिनुपर्छ, होइन दिनुपर्छ, दिनुपर्छ, कानुनले भन्छ दिनुपर्छ,
क्षतिपूर्ति पनि दिलाउँछ सर सन्दीप, यदि उहाँले जिते भने क्षतिपूर्ति पाइन्छ, विदेशमा त पाइन्छ अरे सर।
दिनुपर्छ, उहाँले छुट्टै मुद्दा हाल्नुपर्छ। यहाँ पनि पाउने व्यवस्था गर्नु पर्यो, हामीले व्यवस्था गर्ने हो नि। हामीले सरकारलाई, हामी नै सरकार हौँ, हामी नै राज्य हौँ, हामी नै देश हो भने तपाईँले कला गरेर माग्नुहुन्छ, हामीले माग्ने हो। अधिकार मागेर होइन, लडेर लिनुपर्छ। हेर्नु, जहाँ के हुन्छ भन्दा दमन हुन्छ, त्यहाँ विद्रोह हुन्छ, जहाँ असत्य हुन्छ त्यहाँ सत्यको लागि मान्छेले चाहिँ मरिमेट्छ।
त्यही त सर।
त्यसैले हामी प्रण, निष्ठा र बलिदानसहित न्यायको पक्षमा तपाईँ हामी अगाडि बढ्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ। तपाईँ हामीबाट मात्रै देश परिवर्तन छ, सम्भव छ, प्राकृतिक सम्पदा छ, यो विश्वकै एउटा नमुनामय विकसित राष्ट्रको रूपमा हामीले रूपान्तरण गर्नुपर्नेछ, भ्रष्टाचारी खोरमा हाल्नुपर्नेछ, सम्पत्ति सुदृढ गर्नुपर्नेछ, अपराधीलाई दण्डित गर्नै पर्नेछ। यो हाम्रो निष्ठा, प्रतिज्ञा र प्रण भएर तपाईँ हामी अगाडि बढ्नु छ। त्यही नै हाम्रो चाहिँ कर्तव्य र दायित्व र जिम्मेवारी हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
हजुर हजुर। दर्शकबिन, यति बेला हामी सन्दीप लामिछानेले न्याय पाउलान् या नपाउलान् भन्ने कुरा गर्दै जाँदा डिएसपी सरले पुरै क्लियर बताउनु भएको छ, न्याय पाउँछ, उनी छुट्छन्, क्लिन चिट पाउँछन्, खेल्न जान पाउँछन् भन्ने कुरा गरेको छन्। तर यसमा अझ आशा चाहिँ राखौँ, हामीले 100% पत्ता लगाउनको लागि हामीले 1 गतेसम्म कुर्न पर्यो। अब 1 गते उहाँले न्याय पाएन भने के तरिकाले अगाडि बढ्छन् होला आन्दोलनकारी सर?
पर्यो।
अनि तपाईँ जानुहुन्छ कि नै यो उच्च अदालत पाटन बाहिर?
अरे यो पनि त यो आन्दोलन हो कि यो विचारको आन्दोलन हो, क्रान्तिको आन्दोलन हो, सुझावको आन्दोलन हो।
हजुर,
न्यायालयको सुझाव छ, प्रधानमन्त्रीको सुझाव छ, गृहमन्त्रीको सुझाव छ, खेलकुद मन्त्रीको सुझाव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले चाहिँ चाहेको चाहिँ एउटा सन्दीपले न्याय पाओस् भन्ने चाहिँ मान्यता छ।
त्यो पनि एउटा आन्दोलन हो।
यो पनि किन वैचारिक तर्क र यो पनि त आन्दोलन हो।
उच्चले न्याय दिएन भने सर्वोच्चमा पनि जान पाइन्छ अरे नि सर।
अरे सर्वोच्च जान पाइन्छ, किन पाइँदैन?
अनि
तर के भने सर्वोच्चसम्म जाने बाटो चाहिँ नरहोस्, किनभने अहिले त्यो बाटो चाहिँ छेक्नाले अहिले विश्व भनौँ यो क्रिकेटको चाहिँ प्रतिनिधित्वमा चाहिँ हाम्रो चाहिँ के भन्दा देशको हार हुन्छ। हाम्रो भनाइ के भन्दा संसारले हारोस् तर देशले नहारोस् भन्ने हाम्रो मान्यता हेर्नुहोस्। त्यो देशले नहार्नको लागि सन्दीपलाई बाई इज्जत चाहिँ के भन्छ विश्वकपमा छनौटमा पठाउनु
सर्वोच्चसम्म जानै नपर्ने उच्च अदालतको न्यायाधीशहरूले बनाउनु हुनेछ भन्ने तपाईँले भन्नुभयो।
म बनाउनु हुनेछ भन्ने आशा, भरोसा, विश्वास, जनमत, जन आन्दोलन भनौँ देश विदेशबाट भएको चाहिँ जनताको आवाज र अहिलेको चाहिँ वर्तमान चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ खेलको चाहिँ उपस्थितिको परिस्थितिले नेपालको सम्मान र पहिचानको लागि अहिलेको आवश्यकता भनेको सन्दीपलाई विश्वकप खेल्न दिनु बाहेक विकल्प नरहेको अहिलेको जनमत र अहिलेको यो चाहिँ मातृभूमिको एउटा चाहना र परिकल्पना भएको यथार्थ विश्लेषण हो। हेर्नुहोस्
कतिपयले सर सन्दीप लामिछानेसँग क्रिकेटमा अद्भुत शक्ति छ भन्छन् के सर।
हे बाबु,
उहाँले यदि खेल्न पाउने भयो भने नेपाललाई त कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन्, विश्वको अरू देशलाई पनि तल पार्ने भयो नि त। त्यो कारणले सन्दीपलाई दबाउन खोजेको हो कि भन्ने हल्ला पनि छ
त्यो भने मैले भने तपाईँलाई मैले भने अनि सन्दीपलाई हतोत्साहित गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह समुदाय खेल जगत यावत कुरा लागेको अवस्था छ त अनुसन्धानले बताउला। सन्दीप लामिछाने भनेको आफ्नै आफ्नै खुट्टामा आफ्नै उभिएर आफ्नै मेहनत परिश्रमले 22-24 वर्षमा देशलाई उज्जवल अन्तर्राष्ट्रिय क्षेत्रमा क्याप्टनको उपाधि पाएर अगाडि बढेको युवा र भविष्यमा विश्वकै देशको चाहिँ अल ओभर the चाहिँ लिड गर्ने चाहिँ के भन्दा मेन लिडर हुने हुनाले यो चाहिँ के भन्दा देश र विदेशी शक्तिको जालमा चाहिँ परेको अवस्था हो। जालोबाट उनले 1 गते उन्मुक्ति पाउँछन् भन्ने यो ध्रुव सत्य पनि हो, यो प्रकृतिको आवाज पनि हो, पशुपतिनाथको शङ्खनाद पनि हो।
यसरी नेपालमा सर होइन, अपराध गर्नेले त गरे गरे, सन्दीपले के गरे त्यो त बुझ्नै बाँकी छ। अब पर्सि 1 गते थाहा होला, अगाडिको केसले त सन्दीपलाई अलिअलि अपराध गरेको भन्ने ट्याग भिरेको छ भनौँ, अथवा कतिले अपराध गरे कि भनेर पनि सोचिराखेको होला। तर नेपालमा गायक फसे, नायक फसे, खेलाडी नेता सबै फसे भन्ने कुरो तपाईँले भन्दै गर्दा यो बलात्कारमा चाहिँ तपाईँको यो नफस्नको लागि के, यो बलात्कारबाट जोगिनको लागि के गर्न पर्ला?
बलात्कारबाट जोगिनको लागि के हुनुपर्छ भन्दा यसमा चाहिँ एउटा कडा कानुनको सायद स्पष्ट रूपमा कानुनी व्याख्या, परिभाषा, दण्ड, सजाय, हदम्याद र घटना प्रकृतिलाई विवेचन गरेर कडा कानुनको चाहिँ प्रत्याभूति गर्नुपर्छ भने बुझ्नु नै।
तपाईँलाई के लाग्छ?
र यसमा चाहिँ अर्को कुरा भन्दा कानुनी सचेतना नै यसको चाहिँ रोक्ने उपाय हो। हेर्नु
अब बुढा र बुढीमा नि बलात्कारको केस हाल्न मिल्ने रहेछ, कस्तो कस्तो रहेछ कानुन, हामी त बुझेकै छैन रहेछ है।
होइन, यो त अर्थ न अर्थ गोविन्द गाई। ए बाबु तपाईँ लोग्ने मान्छे, केटा मान्छे लोग्ने मान्छे बिहा हुन्छ त बिहा के को लागि हुन्छ भन्दा अब एउटा बिहा हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, सन्भोग हुन्छ, शारीरिक सम्बन्ध हुन्छ, बच्चा जन्मिन्छ, सृष्टि हुन्छ, जगत हुन्छ, परिस्थिति हुन्छ, त्यसको लागि नै बिहा गरे हो। पनि श्रीमानले चाहिँ बलात्कार गर्यो भने त्यो यो कुरा पनि केही प्रमाणित हुन्छ भने यो
केटीलाई चित्त नबुझे बलात्कार अनि केटालाई चित्त नबुझे चाहिँ केटीलाई बलात्कार भन्न मिल्दै मिल्दैन सर, यसको
हो। यही हुनाले मैले तपाईँलाई भन्दा कुरा के हो, कुनै पनि पुरुषले आफ्नै श्रीमतीलाई पनि के भन्दा जबरजस्ती इच्छा बिना त्यो खालको अपराध गर्नु जघन्य अपराध हो, त्यो म मान्छु।
हजुर। अनि पुरुषको चाहिँ इच्छा बेगर श्रीमतीले भने भरमा गर्यो भने चाहिँ बलात्कार हुँदैन?
हो होइन, यो यहाँ तपाईँको पुरुषमाथि पनि महिलाले बलात्कार भएको छ, कस्तो कुरो बुझ्नु भने महिलाले मात्रै होइन, महिला मात्रै होइन, पुरुषलाई पनि महिलाद्वारा बलात्कार भएको छ, बुझ्नु न।
हजुर हजुर। ए यो कानुनमा छ कि छैन?
कानुनमा छ, कानुनमा किन नहुने? कानुनलाई के भन्दा भन यसलाई कार्यान्वयन गर्न नसकेको पक्ष हो, कानुनमा छ। त्यसैले के भन्दा सहमतिको कुरालाई विमतिमा ल्याएर बलात्कारको परिभाषा दिएर अहिले आएका राइजिङ स्टारहरूलाई फसाउनु नै के भन्दा कानुनको फितलोपन र अस्पष्ट परिभाषाको कारक द्योतक नै यो भएको म ठान्दछु।
हुन्छ, जेठ 1 गतेको फैसला के आउँछ? अब उच्च अदालतले उच्च अदालतको न्यायाधीशले अब सत्य तथ्य के हो, सन्दीपलाई न्याय दिनु हुनेछ भन्ने हामीले पनि विश्वास गरौँ। हाम्रो पनि कोही जेल जानुपर्छ, दुःख पाउनुपर्छ, उहाँको करियर ध्वस्त हुनुपर्छ भन्ने होइन।
सम्मानित न्यायमूर्तिलाई सलाम, नमन र सुझाव टक्राउँदै अहिलेको देश, काल, परिस्थिति, अन्तर्राष्ट्रिय जगतको मान्यता, अहिलेको आवश्यकतालाई बुझेर एकपटक आत्मामा रहेको परमात्मालाई समीक्षा गरेर निर्णय होस् भन्ने तपाईँकी लोकप्रिय मिडियाद्वारा न्यायमूर्तिमा अपिल, अनुरोध र चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु।
तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यस्तै आवाज बुलन्द रूपमा फेरि आगामी दिनमा पनि सुन्न पायोस्, सुनाउन पायोस् भन्दै तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै अहिलेको लागि छुट्टिन चाहन्छौँ।
अवश्यम अवश्यम भव तथास्तु, अवश्य अवश्य तथास्तु।
हवस् त, नमस्ते।
जय जननी, जय मातृ।